Hello everyone, I hope सबैजना सन्चै छौ होइन। म तिमीहरूको प्रशान्त दाई होइन, फिजिक्स मेन्टर। अनि आज म चाहिँ भनेको क्र्याक है, how to crack Cintrance in 6 month। Just in 6 month हामीले सिन्ट्रान्सलाई कसरी क्र्याक गर्न सकिन्छ त, हो यसको बारेमा आज मजाले डिस्कस गर्छौँ है त। ल, यो पार्ट भनेको हाम्रो फिजिक्सको लागि हो। म तिमीलाई डिटेल प्लान दिनेछु है, कसरी हेर्ने, कुन च्याप्टर्स हेर्ने, कोबाट हेर्ने, कहाँबाट हेर्ने, कसरी नोट्स बनाउने, त्यसपछि कसरी रिभाइज गर्ने, everything will be included in this video हेर। तर तिमीहरूले यो भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो है त, प्लिज लास्टसम्म यो भिडियोलाई हेर्ने। म यति स्योर छु कि तिमीलाई केही न केही बेनिफिट त हुन्छ कि। सो हेर है नानी बाबुहरू, how to crack Cintrance in just कति भन 6 मन्थ। हेर है, डिटेल प्लान यो भनेको जस्ट फिजिक्सको लागि हो। त्यसपछि भनेको हामी केमिस्ट्री बायोलोजी पनि ल्याउँला, कुनै ठुलो कुरा भएन र। ल ठिक छ बाबु नानीहरू, सबैभन्दा सुरुमा त भनेको फिजिक्स। हेर है नानीहरू, फिजिक्सको लागि भनेको के भन 4 महिना जतिमा भनेको कम्प्लिट सिलेबस सक्न जरुरी छ कि। किन थाहा छ? किनकि तिमीहरूले एकचोटि पढेर मात्र हुँदैन, तिमीहरूले रिभाइज पनि गर्नुपर्छ, हो कि होइन? हो, त्यही भएर मैले फर्स्ट हेरेँ नानीहरू, एकचोटि फिजिक्स सक्नको लागि 4 महिना मात्र के राखिदिएको छु, छुट्याएर राखिदिएको छु है त। 4 महिना भनेको 120 दिन हो हेर है, ध्यान दिऊ, 4 मन्थ्स भनेको 120 डेज हो। अनि तिमीले 120 डेजमा भनेको एटलिस्ट दिनमा भनेको एउटा वा दुईवटा लेक्चर मात्र हेऱ्यौ भने पनि तिमीले आरामले सक्छौ 4 महिनामा। नानी बाबुहरू हेरै, यसरी 4 महिनामा यदि तिमीहरूले आजको दिनबाट यदि 4 महिनामा तिमीहरूले है फिजिक्सको एकचोटि सरर हेरेर भ्यायो भने असारसम्म तिमीहरूले एकचोटि सक्यो। हेर है, असारसम्म तिमीहरूले एकचोटि सक्यो। त्यसपछि के राखेको थियो साउन। अब एकचोटि हेरिसकेपछि त हामीले टक्क नोट बनाएको हुन्छ, हामीले अलिअलि रिभाइज गर्दै पनि गएको हुन्छ, हो कि होइन? हो, त्यही भएर असारमा सकेपछि फेरि साउनसम्म एकचोटि सकिन्छ हेर, हो कि नै हो हेर। त्यसपछि भनेको अहिलेसम्म हाम्रो सिन्ट्रान्सको डेट नआए भने त्यति बेलासम्म त आउला नि। अनि त्यसपछि भनेको नानीहरू जबसम्म इक्जाम आउँदैन नि त्यसपछि भनेको अन्ली इम्पोर्टेन्ट टपिक्सहरू मात्र हेर्ने। त्यति बेला म इम्पोर्टेन्ट टपिक्स लास्ट आवरमा के के हेर्ने त भनेर पनि भिडियो बनाउने छु, चिन्ता नगर। ल ठिक छ। अनि बाबु नानीहरू अब हेर्न, फिजिक्समा एकदमै धेरै च्याप्टर्सहरू छ, हो कि होइन? हो, कुन च्याप्टर्सलाई कति टाइम दिने है, कति दिनमा सक्ने हो, त्यो पनि त तिमीहरूलाई थाहा हुनु पऱ्यो। तिमीहरूले दिमागमा टेन्टेटिभ रूपले लानु पऱ्यो, हो कि होइन? हो। ल हेर है त केटाकेटी हो, जस्तै सबैभन्दा सुरुमा भनेको भेक्टर, नानीहरू प्लिज ध्यान दिऊ है, सबैभन्दा सुरुमा भनेको भेक्टर र यो युनिट एन्ड डाइमेन्सन, जसलाई एग्रिगेटमा भनेको 7 दिन लाग्छ है। त्यसपछि आयो काइनेमेटिक्स। काइनेमेटिक्समा भनेको लगभग 6 डेजमा सकिन्छ है। यो तिमीहरूले motion in straight line as well as projectile motion आरामले सक्छौ 6 दिनमा है। 6 डेज भन्न खोजेको यो होइन कि दिनरात पढेर 6 दिन भनेको है। 6 दिनमा भनेको तिमीले दिनमा 1 घन्टा इन्भेस्ट गर्यो भने पनि 6 दिनमा चाहिँ सक्छौ भनेको है त। ल अब हेर, न्युटन्स ल अफ मोसनलाई आइसक्यो 4 दिन होइन, अनि वेभ एनर्जी एन्ड पावरलाई 4 डेज, अनि रोटेसनल डाइनामिक्सलाई 6 डेज हेर है, ग्राभिटेसनलाई भनेको 5 डेज हेर, ग्राभिटेसनलाई भनेको 5 डेज हेर, त्यसपछि भनेको फ्लुइडलाई भनेको 5 डेज है, अनि काइनेटिक थ्योरी अफ ग्यासलाई 5 डेज, अनि थर्मोडाइनामिक्सलाई 4 डेज, वेभ्सलाई 8 दिन, वेभ्स अलिक लामो छ नि त, वेभ्सलाई 8 दिन दिने। अनि त्यसपछि इलेक्ट्रोस्ट्याटिक्स छ, इलेक्ट्रोस्ट्याटिक्स अलिक लामो च्याप्टर छ होइन, त्यसलाई 8 दिन दिने। अनि त्यसपछि भनेको करेन्ट इलेक्ट्रिसिटी, त्यसलाई 9 दिन दिने, म्याग्नेटिजमलाई 7 दिन दिने है। अनि त्यसपछि इएमआईलाई भनेको 4 डेज, एसीलाई भनेको 5 डेज, अप्टिक्स अलिक लामो छ, त्यही भएर मैले 12 डेज 12 लेक्चर्स राखिदिएको छु। 12 लेक्चर्स भन्ने बित्तिकै 12 डेज बुझ्ने है त नानीहरू। त्यसपछि आयो यो पार्ट के को, यो पार्ट मोडर्न फिजिक्सको, जहाँ भनेको हाम्रो के हुन्छ, हाम्रो एटलिस्ट 13 मार्क्स जति फिक्स हुन्छ र ध्यान दियो है। मोडर्न फिजिक्स भनेको कुनै कुरा रट्नुपर्ने हुँदैन, म्याक्सिमम् कुराहरू भनेको बुझ्नुपर्ने कन्सेप्चुअल कुराहरू हुन्छ। तिमीहरूले यदि फर्मुला बिर्स्यौ भने पनि क्वेसनहरू सल्भ गर्न सक्छौ। त्यही भएर नानीहरू यो जुन मोडर्न फिजिक्सवाला सेक्सन छ नि, यो जुन मोडर्न फिजिक्सवाला सेक्सन छ, यो भनेको तिमीहरूले के गर्नुपर्छ, आरामले गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ। तर यहाँबाट आउने 13 मार्क्स भनेको चाहिँ तिमीहरूले आफै सेक्युर गर्नुपर्ने हुन्छ। हेर, एकचोटि पढ्यौ अनि एक दुईचोटि रिभाइज गऱ्यौ भने आरामले हेर है, आरामले सकिन्छ मोडर्न फिजिक्समा। मोडर्न फिजिक्समा फोटो इलेक्ट्रिक इफेक्ट छ, जसलाई 3 दिन जति लाग्छ, दिनमा एक एक घन्टा हेऱ्यो भने। एक्सरेलाई 3 होइन, अनि रेडियो एक्टिभिटीलाई 3 दिन लाग्छ। सेमी कन्डक्टरलाई भनेको 7 दिन लाग्छ भने एटोमिक स्ट्रक्चरलाई 4 डेज लाग्छ। एटोमिक स्ट्रक्चर तिमीहरूले केमिस्ट्रीमा पनि पढ्छौ, त्यही भएर रिभाइजमा यहाँ मात्र हुन्छ है यहाँ। अनि इलेक्ट्रोन्सलाई भनेको 2 दिन जति लाग्छ, अनि न्युक्लियर फिजिक्सलाई 3 डेज लाग्छ है, अनि पार्टिकल फिजिक्सलाई भनेको के लाग्छ भन 2 दिन लाग्छ। नानीहरू यति गर्दाखेरि भनेको हाम्रो फिजिक्स लगभग म्याक्सिमम् इम्पोर्टेन्ट च्याप्टर्सहरू सबै सक्यो है। विथिन कति दिन भन, 120 दिन भनेर भनेको थिएँ नि मैले, हो कि होइन? 120 डेज भनेर मैले भनेको थिएँ नि, हो कि होइन? तर यदि तिमीहरूले यो 120 डेजलाई भनेको 150 डेजमै सक्यो भने पनि कुनै आपत्ति हुन्न हेर है। त्यसपछि एकचोटि रिभाइज गर्ने त हो नि नानीहरू। यस्तो होइन कि लाइक यो एकदमै रिभिजन गर्दै यसको टाइम वेस्ट गर्ने होइन। रिभिजन गर नगर है, एकचोटि सरर तिमीहरूले के गर्नुपर्छ, एकचोटि सरर तिमीहरूले यो सबै क्वेसन्सहरू गर्नुपर्छ। कुन सिक्वेन्समा गर्नुपर्छ अहिले म भन्छु, चिन्ता नगर्ने, कुन सिक्वेन्समा गर्ने म भन्छु, तर तिमीहरूले एटलिस्ट सरर चाहिँ हेर्नुपर्छ है त यो। ल अब हेर, अब यसपछि भनेको केबाट स्टार्ट गर्नु त दाइ भन्छ नि मलाई कतिले फिजिक्स। अब हेर है, फिजिक्स स्टार्ट गर्ने भनेको इजी च्याप्टरबाट हो, किन कन्फिडेन्स बिल्डअप हुन्छ, कन्फिडेन्स बुस्ट हुन्छ है यो च्याप्टर्सहरूले, अनि त्यसपछि भनेको मजा आउँछ फरवर्ड जानलाई, हो कि होइन? हो नि। त्यही भएर नानीहरू हेर है, इजी च्याप्टर्स टु स्टार्ट विथमा भनेको एउटा भनेको मोडर्न फिजिक्स एकदमै सजिलो, मैले भनिसकेँ एकदमै सजिलो, 13 मार्क्स भनेको तिमीहरूको यहाँबाट आउँछ है, अनि मजाले बुझिन्छ पनि सबै कुरा। अर्को भनेको भेक्टर नानीहरू, भेक्टर मेकानिक्सको फर्स्ट च्याप्टर हुन्छ होइन, जुन हामी प्रिपेयर गर्न थाल्छौँ। अनि यो काइनेमेटिक्स सजिलो छ, motion in straight line, projectile motion, तिमीलाई प्रोजेक्टाइल मोसनको सबै कुरा आउँछ होला, फर्मुलाहरू होइन, रेन्ज, हाइट। त्यसपछि कुरा आयो न्युटन्सको ल अफ मोसन्सहरू, तिनवटा ल अफ मोसन्स मजाले पढिन्छ। अनि त्यसपछि भनेको थर्मोडाइनामिक्स नानीहरू हेर है, यो भनेको चाहिँ इजी इजी च्याप्टर्सहरू हो, जुनबाट चाहिँ तिमीले के गर्न सक्छौ, स्टार्टअप गर्न सक्छौ कि। यो च्याप्टर्सबाट अगाडि बढ्यो भने चाहिँ तिमीहरूलाई एकदम सजिलो हुन्छ नानीहरू, तिमीहरूको कन्फिडेन्स बिल्ड अप हुन्छ, बुस्ट हुन्छ, अनि पछि चाहिँ तिमीलाई एकदम सजिलो हुन्छ। अब हेर न, अब त्यसपछि भनेको मोडर्न च्याप्टर्स। अब मोडर्न च्याप्टर्स भनेको मोडरेट च्याप्टर्स लेखेको है त। ल नानीहरू, यो इजी च्याप्टर भयो है, यो इजी च्याप्टर भयो, यो भनेको मोडरेट च्याप्टर्स हो, प्लिज ध्यान दिऊ है, लास्टसम्म अन्तिमसम्म हेर्ने है भिडियोहरू। ल हेर त, यो भनेको मोडरेट च्याप्टर्स भयो, जुन चाहिँ भनेको के छ, अलिअलि सजिलो पनि लाग्छ कतिलाई, कतिलाई अलिअलि गाह्रो पनि लाग्छ, तर त्यति गाह्रो चाहिँ हुन्न कि। जस्तै एउटा भनेको वेभ्स भयो नानीहरू है, वेभ्स सबै कन्सेप्चुअल छ, आरामले बुझिन्छ, आरामले जान सकिन्छ। अनि त्यसपछि ग्राभिटेसन नानीहरू अलिअलि धेरैलाई गाह्रो लाग्छ मलाई थाहा छ, तर तिमीले जब ग्राभिटेसन बिस्तारै बिस्तारै मेकानिक्स सकेपछि हेर्दै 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 जान्छौ, तब भनेको ग्राभिटेसन ए त्यस्तो त रहेछ भन्ने हुन्छ कि अलिक पछि पछि चाहिँ है। अनि अर्को भनेको इलेक्ट्रोस्ट्याटिक्स नानीहरू, अर्को भनेको अल्टरनेटिङ करेन्ट र म्याग्नेटिक इफेक्ट अफ करेन्ट नानीहरू। म्याग्नेटिक इफेक्ट अफ करेन्ट र म्याग्नेटिजम नझुकिने है त। म्याग्नेटिक इफेक्ट अफ करेन्ट सिलेबसमा छ, म्याग्नेटिजम त्यति सिलेबसमा छैन है, त्यही भएर म्याग्नेटिजम भनेको अलिक थोरै पढ्नुपर्छ है त। ल बाबु नानीहरू, अर्को एकदमै हार्ड टाइम कन्ज्युमिङ चाहिँ के हो हेर त, एउटा भनेको रोटेसनल डाइनामिक्स, कतिको त दिमाग माथिबाट जान्छ, कतिको दिमाग माथिबाट जान्छ, त्यही भएर यो अन्तिम क्षणमा पढ्ने है, अलि अलिक पछि पछि पढ्ने। अनि अर्को भनेको करेन्ट इलेक्ट्रिसिटी नानीहरू, अर्को भनेको अप्टिक्स, अप्टिक्समा धेरैजनाले रिफ्र्याक्सन र रिफ्लेक्सनमा अन्तरै छुट्याउँदैनन् है। अनि अर्को भनेको सेमी कन्डक्टर नानीहरू, तिमीले याद गरेको छौ, सुरुमा टु स्टार्ट विथ लेखेको थिएँ मैले सेमी कन्डक्टरलाई, अनि यतातिर हार्डमा पनि राखेको छु, ध्यान दिऊ है। टाइम कन्ज्युमिङ हो तर हार्ड होइन नानीहरू। मसँग तिमीले सेमी कन्डक्टर पढ्यौ भने सेमी कन्डक्टर हार्ड छैन रहेछ भनेर कहिले पनि भन्दैनौ कि, त्यही भएर म भन्छु सेमी कन्डक्टर भनेको तिमीले इजीमै राख है, सुरुमै गर सेमी कन्डक्टर, किनकि मार्क्स एकदम धेरै आउने च्याप्टर हो है। यो सेमी कन्डक्टरबाटै 4-5 मार्क्सको क्वेसन्स आउँछ सिन्ट्रान्समा नानीहरू। अर्को भनेको म्याग्नेटिजम भयो, म्याग्नेटिजम पनि थोरै थोरै पढ्ने हो, मजाले पढ्ने हो, 3-4वटा लेक्चरमा आरामले सकिन्छ। ल ठिक छ नानीहरू, फिजिक्सको बुक चाहिँ के हो त? ल हेर त केटाकेटी हो फिजिक्सको दादा, ल ठिक छ हामीले यति यति पढ्छौँ हजुरले भनेको मान्छौँ, तर फिजिक्सको बुक चाहिँ कुन फलो गर्ने त मलाई धेरैले सोध्छन् कि अब यसको लागि के गर्ने त नानीहरू? म जे भन्छु त्यो दिमागमा राख, मैले पढाएको नोट्स, my notes है, my notes. अनि यदि तिमीहरूसँग नेम कि त भाइब्रेन्टको मोड्युल छ है, यदि तिमीहरूसँग नेम कि त भाइब्रेन्टको फिजिक्सको मोड्युल छ, म नेमको मोड्युल प्रिफर गर्छु है, राम्रो हुन्छ। सो यदि छ भने it will be more than enough हेर है। फिजिक्सको लागि चाहिँ म अरू भन्दिनँ, फिजिक्सको लागि चाहिँ मैले पढाएको चिजहरू, मैले गरेका क्वेसन्सहरू, मैले दिएको डेली प्र्याक्टिसको क्वेसन्सहरू र भनेको नेम फिजिक्सको मोड्युल तिम्रोसँग छ भने it will be more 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 than enough हेर है, अरू केही कुरा पनि चाहिँदैन। अनि दादा त्यसो भए कहाँबाट पढ्ने त? From where should I study है, फ्रम हुम वा वेयर should I study हेर, यसको एन्सर चाहिँ के होला नानीहरू? तिमीले मेरै क्लास जोइन गर्न सक्छौ हेर है, डेली तिमीले भनेको एउटा लाइभ लेसन, लाइभ लेक्चर पनि लिन सक्छौ हेर, जसको प्राइस भनेको चाहिँ मात्र 2000 छ है। फर्स्ट 50 स्टुडेन्टलाई दिनमा 1 घन्टाको क्लास हुन्छ, पास्ट इयर रेकर्डिङ्सहरू सबै हुन्छ, कन्सेप्चुअल वेमा अगाडि बढ्छौँ, क्वाइट सेसन्सहरू पनि गर्छौँ, पर्सनल गाइडेन्स मेरो अन्डरमा तिमीहरूलाई म मेन्टरसिप गर्छु बाबु नानीहरू। तर यदि तिमीहरू रेकर्डेड लेक्चर्स मात्र लिन चाहन्छौ भने रेकर्डेड लेक्चर्सको भनेको चाहिँ 1000 छ है, अहिले यो डिस्काउन्ट प्राइस 1000 छ, केही महिनापछि त्यो के हुन्छ 1500 जति हुन्छ। सो प्लिज सबैजनाले यदि रेकर्डिङ्स लिन चाहन्छौ भने पनि मलाई म्यासेज गर होइन, मलाई म्यासेज गर वाट्सएपमा। अनि मेरो डेली क्लास लिन चाहन्छौ भने पनि म्यासेज गर। भर्खर भर्खरै सुरु भएको छ, मजाले पढिन्छ, आरामले पढिन्छ। म तिमीहरूको प्रशान्त दाई, अहिले थर्ड इयरमा पढ्छु एमबिबिएसमा नानी बाबुहरू। अब सिक्वेन्स चाहिँ के हो त हेर है, सिक्वेन्स चाहिँ के हो त पढ्ने?
अब हेर है, सुरुमा त भनेको लाइभ वा रेकर्डेड लेक्चर्स हेर्ने नानीहरू है, लाइभ कि त रेकर्डेड लेक्चर्स हेर्ने तिमीहरूले प्रशान्त दाईको मेरो। ल हेर, त्यसपछि भनेको आरामले मिठो नोट बनाउने, हाइलाइट गर्ने, जेसुकै गर तर राम्रो नोट हुनु पऱ्यो, रिभाइज गर्दाखेरि मजा आउनु पऱ्यो। त्यसपछि भनेको नानीहरू नोट बनाएर यो लेक्चर्स एटेन्ड गरेपछि च्याप्टर सकेपछि भनेको तिमीले के गर्नुपर्छ, practice all the modules question। त्यो मोड्युल्समा जति पनि क्वेसन छ नि सबै प्र्याक्टिस गर्ने। त्यसपछि भनेको यसलाई फर्मुला कपी चाहिँ बनाउनुपर्छ नानीहरू। मलाई थाहा छ म्याक्सिममले भनेको एकचोटि पढ्छन् बिर्सिहाल्छन्, त्यही भएर एउटा फर्मुलाको सानो कपी, छुट्टै कपी बनाउने, अनि त्यसमा जुन जुन च्याप्टर हामीले पढिसकेको छ वा तिमीहरूले रेकर्डिङ्स हेरिसकेको छौ त्यो च्याप्टर्सहरूको फर्मुला च्याप्टर वाइज लेख्ने है, अनि सर रिभाइज गर्ने शुक्रबारको अघिल्लो दिन शुक्रबार, किनकि शनिबार तिमीले मक टेस्ट दिन्छौ नि त। अनि रिभाइज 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 हेर है, key to success is revise। हेर नानी बाबुहरू, एकचोटि रिभाइज गर याद भएन, अर्कोचोटि रिभाइज गर, अझ याद भएन अर्कोचोटि रिभाइज गर, यति गर्दा त आरामले हुन्छ। सो नानीहरू, this was all about today's session होइन। अब यसमा भनेको चाहिँ हामीले कसरी फिजिक्स क्र्याक गर्ने त है, विदिन 6 मन्थ कसरी फिजिक्स क्र्याक गर्ने त भनेर मैले यहाँ एकदमै डिटेल प्लान लिएर आएको छु। तिमीहरूको केही क्वेरिज भए तिमीहरूले तल युट्युबको कमेन्ट बक्समा छोड्न सक्छौ है, अनि तिमीहरूको साथी यदि कोही यस्तो इन्ट्रान्स प्रिपेरेसन गर्दैछन् भने उनीहरूलाई पनि यो भिडियो सेयर गरिदिऊ है त। So don't forget to like, comment होइन, अनि subscribe the channel। Bye all of you, see next video है त।